अब हामी यहाँ पौडी खेलिसकेर, यहाँ यस्तो मजाले पौडी खेलेर अब हामी घर जाने। हाम्रो काकाज्यू माथि। मजा आयो यार आज त पौडी खेल्नु पनि। यस्तो मजाको छ पोखरी, आनन्दसँगले। आज तर हिजो अलिक बढी पानी परेको थियो बेलुका, त्यो भएर अलिक बढी अलिक पानी धमिलो धमिलो छ। तर उतापट्टिको चाहिँ पानी सङ्लो छ, यताबाट आउने चाहिँ अलिक त्यस्तो धेरै सङ्लो छैन, अलिक धमिलो धमिलो छ। तर यो पानी एकदम सफा छ फेरि, हुन त दुइटै सफा छ, तर यो चाहिँ अलिक हिजो पानी बढी परेको थियो माथि अलैँची बारीतिर कतै पहिरो गएको छ क्या र, अनि अलि धमिलो धमिलो आयो। अब जाने हो। हेलो तमर करिडोर, ताप्लेजुङ बजार, सुकेटार एयरपोर्ट। मजा आयो हो। लडिन्छ है हाम्रो काकाजी, हाम्रो चिस, हामी चाहिँ काकालाई चिस भन्छौँ। चिस अब बिचरा हाम्रो चिस पनि धेरै बुढो हुनुभयो, अब 80 वर्ष पुग्नुभयो। अब त्यही त हो नि, मान्छे उमेर सँगसँगै सबै कुरा बुढो हुँदै जान्छ, कमजोर हुँदै जान्छ। के हो र? यताको यो खोला चाहिँ यस्तो छ, यो पानी चाहिँ अलिक धमिलो रहेछ, तर एनिवे मजा आउँछ। खोला ठुलै छ, त्यस्तो साह्रो सानो पनि छैन, ठिकै ठिकैको छ, मजा आउँछ क्या। यहाँ माछा पनि हुन्छ, माछा पनि छ, माछा मार्नु पनि मिल्छ यहाँ, माछा पनि टन्नै छ यहाँ। यो खोलामा माछा छ। पहिला म सानोमा हुँदाखेरि स्कुल पढ्दाखेरि साह्रो धेरै माछा मार्थेँ म। साह्रो धेरै भन्दा धेरै होइन, एउटा दुइटा पऱ्यो भने पनि बिछिक्कै माऱ्यो भने पनि बिछिक्कै खुसीले गदगदै हुन्थेँ म। एउटा दुइटा मार्दा पनि खुसी भएर। आम्मामा के भयो, जुत्ता लाउने? ल ओ पारी ताप्लेजुङ बजार, ओ त्यहाँ तल तमोर करिडोर, त्यहाँदेखि यहाँ तलसम्म गाडीमा आउँछु, त्यहाँ हिँड्दै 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 यहाँ मेरो घरसम्म आउँछु। यहाँ त्यो तल गाडी छोडेपछि यहाँ 20 मिनट जतिमा मेरो घरमा आइपुग्छु। यहाँ उकालो उकालो छ बाटो, यहाँ रोड चाहिँ ऊ परसम्म आएको छ छनलाई चाहिँ, तर त्यताको बाटो गाडी चल्दैन। एनिवे केही छैन। अब यस्तो छ मेरो घरको बाँसबारी। बाँसहरू मेरो घरमा एकदम धेरै छ। यो माथिदेखि यहाँसम्म ऊ तलसम्म, त तल पनि छ, धेरै छ बाँस। यो चाहिँ सबै मेरो पापाले रोपेको। पापा बितेर गए पनि जहाँ रहे पनि एनिवे एकदमै मिसिङ अलट। मलाई एकदम दुःख पर्दाखेरि, एकदम अप्ठ्यारो हुँदाखेरि चाहिँ म पापालाई धेरै सम्झिन्छु। छिपिन्छ है। ए ल ल ल ल ल, मजाले खेलियो क्या चिस र काका भतिज भएर रमाइलो लाग्छ। यस बाँसबारी बाँस, ऊ माथिदेखि यता बाँस, यता बाँस, यता तल बाँस। ए मेरो घरमा बाँसै बाँस, सब बाँसै बाँस, बाँसै बाँस छ। तर बाँस एकदम महत्त्वपूर्ण पनि छ, जे कुरा के गर्दा पनि बाँस चाहिन्छ। तर मेरो कुकुर कराइरहेछ। ला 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 ला। यो घरको छेउको भोक्से चाहिँ यस्तो मुला, उसको बोटले नथाम्ने गरी फल्छ, फेरि उत्पाते यसले केही नै आकाशै छेडौला झैँ गरेर खाने चाहिँ कसैले होइन। फेरि डाला लर्किएर हेरौँ न यस्तो बनाएको छ, के साह्रो फलेको फल्नु नि हेत्तेरिका। अब यस्तो छ कुखुराहरू। अब कपडा सुकाउने हो, यहाँ सुकाएर यो गर्नुपर्छ हैन। अब यो ल अब मेरो घर आइपुगेँ। आमाले के ल्याउने, के ल्याएको आमा? के को? ए खान्छ सुँगुरले? ए बिहाड कसले खेदायो नि? आमा गएको? आमा गएको? अनि त खेदाएको? ए माथि बिहाडमा चाहिँ छैन लाटो? ए भइगयो त। ल ल ल आउनु आउनु। अब पौडी खेलेर आइयो। तर यो भोक्से यसपालि त्यति राम्रो हुँदैन क्या हो। फल्न चाहिँ बाजियाको गाँड कति फल्दो रहेछ भने खाने चाहिँ कोही हुँदैन है। के गर्ने, फल्छ मर्ने गरी, नफल भन्दा पनि। अनि के गर्नु त मैले, त्यस्तो छ त कुरा। कुकुर मजाले खेल्यो होइन? मजाले खेल्यो नि पौडी होइन? मस्तसँगले पौडी।
चिसो हुने।
मजा आयो होइन?
मजा भयो नि।
हो त्यही मजा हुन्छ र त जानुपर्छ बेला बखत होइन? ल यति भन्दै सबैजनालाई बाई बाई, फेरि भेटौँला। ल बाई बाई।